हेलो गाइस, फेरि म अर्को भिडियो लिएर उपस्थित भएकी छु। म चाहिँ अब यहाँनिर खाना पकाउनको लागि चाहिँ चामल धुँदैछु गाइस। बरन्डामा सानो हाम्रो चाहिँ यहाँनिर धारा छ, कल, अनि म चाहिँ यहाँ खाना पकाउँदैछु अब गाइस। मोबाइल समातिदिने मान्छे नै छैन क्या। दुईजनाको खाना यत्रो कुकरमा पकाउँदैछ है गाइस। हाम्रो चाहिँ कुकर अलिक ठुलै छ कि, आयो हाँस उठ्छ घरिघरि। गाइस, म चाहिँ यहाँ चामल धुँदैछु। गाइस, म चाहिँ यहाँ चामल धुँदैछु हो। मोबाइल समातिदिने मान्छे भएन गाइस। एउटा हातले मोबाइल बोकेको छु, एउटा हातले चामल धुँदैछु गाइस। गाइस, म चाहिँ गाइस, अब म फेरि अर्को एकपल्ट धुँदैछु। हाम्रो चाहिँ गाइस बरन्डामा सानो धारा छ हो, अनि यहाँनिर मजा आउँछ बसेर। पर चाहिँ छिमेकी आन्टी हुनुहुन्छ, कराउनु हुँदैछ नानीलाई। गाइस, म चाहिँ चामल धुँदा दुई तिनपल्ट धुनुपर्छ कि गाइस। अब चाहिँ मैले पानी उचालेँ गाइस। गाइस, यस्तै छ है, पानी पो धेर भयो क्या हो गाइस। हुन्छ यतिले। गाइस, अब म रुमतिर आएँ। यस्तो छ है गाइस हाम्रो। गाइस, अब म खाना बसाउन आँटेको है।
गाइस, मेरो चाहिँ लाइटर यस्तो छ है। बाले ग्यास। गाइस, अब म यहाँनिर ग्यास बालेर खाना पकाउँदैछु। बल्यो गाइस, लाइटर यस्तो छ। अब मैले खाना बसाएँ है। कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूको एक लाइक कमेन्ट र सब्सक्राइबले नै मेरो धेरैभन्दा धेरै भ्युज बढ्नेछ। त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई मैले गरेको कामहरू देखाइराखेको छु। म एसएनजी एन्टरटेनमेन्ट भ्लगबाट बोलिराखेकी छु र धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै मेरो आजको दिनचर्या कामहरू र घरको कामहरू हजुरहरूलाई देखाएँ कि आँखा नदेख्नेहरूले कसरी काम गर्दो रहेछ भनेर हजुरहरूलाई मैले जानकारी गराएकी हुँ। र हजुरहरूले पनि मबाट केही कुराहरू सिक्न सक्नुहुन्छ र हजुरहरूलाई अलिकति हौसला प्रेरणा हुन्छ र मलाई पनि अलिकति मेरो भ्युजहरू बढ्यो भने मलाई धेरै हेल्प हुनेछ भनेर मैले हजुरहरूलाई भ्युज देखाएको हो। र हजुरहरूले पनि मबाट केही कुरा सिक्नुहोस् र हजुरहरूबाट पनि मलाई धेरै साथ सपोर्ट होस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई।